सुन, अस्ति बाटोमा गएको होइन, हेर्दाखेरि त बाटोमा एउटा यस्तो चुवा केटी क्या, कसम फिगर त
अँ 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 अँ
कस्तो के हो यार, भगवान्ले कोही केटा त्यस्तो चुवाक बनाउँछ क्या, वाह यस्तो राम्रो गर्लफ्रेन्ड बनाउनु पाए त।
के भन्नु, रोक तँलाई म देखाउँछु अर्को।
अर्को केटी
यहाँ हेर्न, यहाँ हेर, यहाँ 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 हेर, यहाँ हेर त यसको।
खै को केटी हो यो, कहाँको यो?
यहीँ घर नजिकको।
यार एक्सक्युज मी, के छ हालखबर?
ठिकै छ।
अनि नयाँ आज क्लासमा?
हजुर, आज अहिले फर्स्ट क्लास हो।
अनि नाम के हो तिम्रो?
ए, मेरो नाम चाहिँ उमा।
उमा?
हजुर,
ए कहाँ बस्छ नि?
म यही नयाँ बानेश्वर।
ए हो र?
ए है, welcome to our class.
Thank you. तिम्रो पनि फर्स्ट क्लास हो कि?
होइन, हामी त पुरानो
होइन होइन, हामी पुरानो भनेको यस्तै एक दुई हप्ता जति भयो, तिमी अलिक ढिलो आएको।
ए, अलिकति काम भयो त्यो गर्नु।
ए के भयो तँलाई? किन डोलाएको त?
क्लासमा आएको नयाँ केटी यार, त्यो
को हो त्यो?
अस्ति आएको केटी क्या, कति राम्रो यार।
मैले त्यस्तै मन पऱ्यो भने बिहा गर्दैन त्यसलाई।
बिहान त पहिला पठाउनु परेन।
कसरी पटाउँछस् भन्न त हामीलाई।
निन्जा टेक्निक, टिङ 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 टिङ, निन्जा टेक्निक छ मसँग, बुझिस्?
तँसँग भन्न त यार, कसरी पटाउने? मलाई नि एउटा केटी लास्टै मनपर्छ यार।
केटीहरूलाई केटा भनेको सोझो सिधा जस्तो बाँस जस्तो केटा मनपर्छ।
म जस्तो होइन त?
बोयफ्रेन्ड पनि त्यस्तै होस्, जे भनेको पनि मान्थ्योस् उसले, जे भन्नु मान्नुपर्छ के, बस भने बस, उठ भने उठ।
मैले पनि उठ भने उठ।
अब हामी छैनौँ र पनि हामी गर्न सक्छौँ क्या, उसको अगाडि बस भने एकछिन बस्ने, उठ्यो भने एकछिन उठ्ने, केटी पट्टिहाल्यो, जे भन्छ त्यही मान्दिने, उस्तै पऱ्यो।
नोकर बन्नु पऱ्यो तिम्रो अगाडि।
नोकर बन्नु पर्यो त्यो अगाडि।
अरे यार, अब चुनाव जित्नुलाई प्रचार त गर्नै पर्यो नि, मिहिनेत गर्नु परेन, अलिअलि खुवाउनु पर्यो, अलिअलि हजुर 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 गर्नै पर्यो। चुनाव जितेपछि कसलाई के मतलब हुन्छ रे बाबा?
अब चुनाव जित्नुलाई प्रचार त गर्नै पर्यो नि, मिहिनेत गर्नु परेन, अलिअलि खुवाउनु पर्यो, अलिअलि हजुर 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 गर्नै पर्यो। चुनाव जितेपछि कसलाई के मतलब हुन्छ र बाबा?
भनेपछि तेरो आइडिया यही हो?
यो आइडिया
यो आइडियाले काम गर्छ त?
अहिलेसम्म गरिरहेको छ के रे?
त्यसो आजदेखि म आउने भयो।
जुन तरिकाको मैले केटी देखाएको छु नि होइन, यसलाई यस्तै अलिक केटा मनपर्छ क्या, अलिअलि मोडर्न टाइपको केटी छ होइन, यसलाई चाहिँ सोझो केटा मनपर्छ क्या।
अँ
त्यसको अगाडि अब म त्यही त भन्ने नि मैले, अब तेरो दाइ चाहिँ म सोझो भएर भनिदिन्छु, केटी पटिहाल्छ त्यसपछि चाहिँ हेरेर सिकै भएर मबाट।
त्यही त।
हेर न, हिजो घरमा कति काम थियो कि मेरो, सरले कति लेखाउनु भयो होला हिजो।
कति धेरै लेखाएको छ है, कति धेरै छ लेखाएको पनि, त्यही भएको हुनाले
धेरै धेरै छ।
कस्तो काम थियो अब नोट्स
म गरिदिन्छु क्या, तिमी फिल नगर न, म गरिदिइहाल्छु नि, सबै लेखेर ल्याइदिन्छु तिमीलाई नोट्सहरू सबै।
तिमीलाई गाह्रो होला नि त फेरि।
गाह्रो हुँदैन, अब हामीले त नोट्स बनाइसकेको छौँ है, त्यही भएको हुनाले मैले कति लेख्छु नि है घरमा है, कति लेखिरहेको हुन्छ, कस्तो फास्ट लेख्छु मैले, अनि त्यही भएर
कस्तो लेख्छ यसले, कस्तो 24 घन्टामा 25 घन्टा जति सबै लेख्छ यसले।
ए, गरिदिन्छौ? ल, thank you, that is so sweet of you.
यो त अलि गीत लेख्ने जस्तो कपी रहेछ है, बरु म आफै कपी किनेर आफै लेखिदिन्छु नि, हुन्छ?
पैसा म दिन्छु नि ल।
पर्दैन, हामी यसले किनिदिइहाल्छौँ है कपी है।
म किनिदिइहाल्छु नि। कस्तो
आहा, आजकलको जमानामा नि कस्तो ज्ञानी केटाहरू।
कापी कसले किनिदिन्छ भनेको तैँले त?
डल्ली यस्तो धरान छ डल्ली ममाथि पङ्ख छ, स्टेसनरी भएको मान्छेले दिन्न हामीले कापी दिइहाल्छु नि।
को डल्ली?
तँलाई के चाहियो भन, किताब चाहियो, कटर चाहियो, पेन्सिल चाहियो, इरेजर चाहियो, सब ल्याएर दिन्छु म।
त्यसको दोकान ल्याएर मेरो घरमा राख्छु।
ए ल्याइहाल्छु नि, ब्याग त नयाँ किनिदिन्छु तँलाई म है त।
घुमाउन मलाई ठमेल बजार, ट्याउसी चढाउँदै लगाइदिउँला चोक पियार।
ओइ
जान्छु, ढिलो भइसक्यो, हिँड्नु अब।
फोन आयो, त्यही क्लासको केटी कि नयाँ केटी।
कसको क्लासको उठा त।
हेलो
हेलो,
हजुर,
तिमीसँग सानो काम थियो क्या।
ए मलाई पनि तिमीलाई के कुरा भन्न छ।
कमल पोखरीमा छु।
ए कल पोखरीमा? ए हुन्छ हुन्छ, आइहाल्छु नि।
ए ल ल, 10 मिनटमा ल।
ल है त।
के भन्छ?
के कुरा भन्दैछु, कमल पोखरीमा आइज भनेछु, पक्कै पनि त्यसले चाहिँ मलाई एप्रोच I love you भन्छ होला।
I'm so excited. जाउँ तम जाने, तम जाने, तम जाने।
म जान्छु, म भेट्छु नि, फेरि बाहिर बसेर कुरा हुन्छ त।
ए तिमी आयौ? ए उता बसेर गफ गरौँ न ल।
ए
अनि खाजा खायो तिमीले?
अँ खाइसक्यो, तिमीले खाए खाजा?
ए मैले नि खाएको। अनि कसरी भन्नु तिमीलाई, अनि तिमीलाई थाहा छ नि तिमी कस्तो स्विट छौ, लाइक केयरिङ छौ, एकदम प्रोटेक्टिभ छौ होइन। त्यो देख्दाखेरि चाहिँ कस्तो हुन्छ भने नि मलाई मेरो घरको दाजुभाइहरू हुन्न नि त, अनि अब रक्षाबन्धन पनि आउँदैछ होइन, राखी लगाइदिने पनि कोही छैन। यसो मिल्छ भने तिमी मेरो घर आउन सक्छौ त्यो बेला, त्यो दिन?
राखी
अँ राखी लाउनु।
के भन्न मलाई बोलाएको हो?
होइन होइन, अर्को कुरा पनि छ।
के कुरा?
के अरे तिम्रो साथी छ नि त्यो सँगै हिँडिरहन्थ्यौ नि तिमीहरू, त्यो लाक्पा होइन, मलाई कस्तो मनपर्छ के, कस्तो हुन्छ नि, स्मार्ट छ, उसको पर्सनालिटी कस्तो ह्यान्डसम छ ऊ एकदम, अनि कस्तो रफ एन्ड टफ छ होइन, अनि अलिकति हावा हावा पनि छ नि त, अनि एकदम मनपर्छ कि मलाई लाक्पा होइन।
अँ
यसो मिल्छ भने कुरा मिलाइदिउ न। तिमी आज लाक्पालाई ल्याएनौ? सँगै हिँड्थ्यौ जहिले, खै त लाक्पा
खै पनि
ल्याएनौ आज चाहिँ?
मलाई के थाहा लाग्छ सक्छ।
I'm here.
Lakpa तिमी यहीँ रहेछौ, सुनिहाल्यो होला हाम्रो कुरा।
Yes, I'm here. अभियसली नसुन्ने त के गर्ने होइन त, के कसो? अनि के कुरा भन्नु गइरहेको साँच्ची भन नि त। अब
उसँग पर्सनली कुरा गरेर आउँछु ल म, एकछिनमा भेट्छु नि ल।
बस्दै गर ल, ल जाउँ।
Bye bye.